संयुक्त राष्ट्रसंघको महासभा अमेरिकाको न्युयोर्कमा जारी छ। सभामा विश्वका राष्ट्र तथा सरकार प्रमुखहरूले सम्बोधन गर्ने क्रममा स्थानीय समयअनुसार बिहिबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। सम्बोधनमा प्रधानमन्त्री कस्ता विषयलाई प्राथमिकता दिनुभयो, नेपालको सम्बोधनलाई विश्वले कसरी हेरिरहेको छ र प्रधानमन्त्री ओलीका अबको कार्यतालिका के छ, यसै विषयमा कुरा गर्न न्युयोर्कबाट संवाददाता दिपक आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिपकजी, प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनलाई कूटनीतिक वृत्त र अन्तर्राष्ट्रिय समुदायले कसरी लिएको छ?
विनय, खास गरी संयुक्त राष्ट्रसङ्घको महासभालाई यसपटक विश्वका विभिन्न देशमा भएको द्वन्द्वसँग जोडिएको विषयदेखि जलवायु परिवर्तनका विषयसम्म केन्द्रित भएर सबै देशको आफ्नो प्रस्तुति धारणा राख्ने क्रम जो महासभामा भइरहेको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको तयारीको समयदेखि नै र विभिन्न सेसनहरूमा भाग लिने क्रममा समेत उहाँले त्यही विषयलाई जोड दिनुभएको थियो, जुन विषय नेपाल जस्ता देशहरूले चाहिँ बेहोर्नु परेको छ, प्राकृतिक रूपमा चाहिँ जसरी क्षति बेहोर्दै गएका छौँ र त्यसले भोलि ती देशहरूमा मानवीय जीवनमा पर्न जाने असरहरूका विषयमा केन्द्रित रहेको देखिन्छ। उहाँले हिजो महासभालाई गरेको सम्बोधनका क्रममा उहाँले दुईवटा विषयलाई अलिक बढी प्राथमिकताका साथ भनौँ अथवा जोड दिएर उठाएको देखिन्छ। जस्तो अहिले वातावरणीय क्षेत्रमा चाहिँ अहिलेसम्मकै खराब स्थिति अथवा सबैभन्दा चुनौतीपूर्ण अवस्थामा पुगेका कारण पनि शक्तिशाली राष्ट्रहरू जसका कारण अथवा विकसित राष्ट्रहरू जसका कारण अल्पविकसित विकसित देशहरूमा पर्न गएको असर, हिमालीय क्षेत्रमा रहेका देशहरूमाथि पर्न गएका असर र आर्थिक रूपमा विपन्न रहेका देशहरूको त्यहाँको जनजीवनमाथि चाहिँ पर्दै गएका असरहरूका विषयमाथि गम्भीर हुनुपर्ने समय आएको, ती विषयवस्तुहरूमाथि केन्द्रित हुनुपर्ने भनेर उहाँले अलि बढी अरू सेसनमा जस्तो समिट अफ फ्युचरमा पनि उहाँले त्यसरी नै हिमालय क्षेत्रदेखि समुद्री सतहसम्मका विषयवस्तुहरूप्रति चाहिँ केन्द्रित रहनुपर्छ भनेर जसरी धारणा राख्नुभएको थियो, महासभामा पनि उहाँ त्यसरी नै केन्द्रित भएको देखिन्थ्यो। उहाँको मूल जोड भनेको हाम्रा जस्ता देशहरूले भोग्नु परेका समस्या जो चाहिँ आफ्ना कारणले नभएर विकसित देशहरूका कारण अथवा औद्योगिकरण भएका राष्ट्रहरूबाट पर्न गएका असरका कारण परेका विषयमाथि सोचिनुपर्छ। तेस्रो विश्वयुद्धमा रहेको गरिबीको कुरा होस्, शिक्षा।
दिपकजी, प्रधानमन्त्री केपी शर्मा ओलीले महासभामा सम्बोधन गरेको विषयहरू त आइसके, कूटनीतिक वृत्त र अन्तर्राष्ट्रिय समुदायले कसरी लिएको छ उनको सम्बोधनलाई?
विनयजी, मैले खास तपाईँलाई यही विषयतर्फ जोड्न चाहन्थेँ कि खास गरी हाम्रा आफ्ना इस्युहरूलाई उहाँले केन्द्रित गर्ने कुरा अथवा आफ्ना विषयवस्तुहरूलाई जसरी उठाउनु भयो, महासभामा उठाइएका विषयवस्तुप्रति एकैचोटि यसलाई अब यसरी सम्बोधन गरिनेछ अथवा यो विषयलाई चाहिँ प्रधानमन्त्रीले उठाएका विषयहरूमाथि चाहिँ कसैले तत्कालै यहीँ प्रतिक्रिया दिने अथवा यो विषयहरूको समस्या समाधान गरेर अगाडि बढ्ने भन्ने विषयमाथिको चर्चा अथवा टिप्पणी भर्खरै भइहाल्छ भन्ने विषय चाहिँ त भन्न सकिँदैन। त्यसमाथि पनि शक्तिशाली राष्ट्रहरू, विश्वका सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले राखेका विषयवस्तुहरूमाथि चाहिँ जुन खालको प्रभाव छ त्यही स्तरको प्रभाव हाम्रो देशबाट अथवा हाम्रो प्रधानमन्त्रीले राखेका कारण तत्कालै प्रभाव देखिहाल्ने, तत्कालै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा परिचर्चा भइहाल्ने विषय भन्दा पनि महासभामा आफ्ना विषयवस्तुहरूलाई दर्ज गर्ने अथवा आफ्नो देशले लिइरहेको नीति नियम अथवा कानुनी रूपमा अगाडि बढ्दै गएको कुरा, जस्तो हामीले हेर्नुपर्दा शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त पार्ने खालका कुराकानीमा उहाँ चाहिँ आफ्ना विषयवस्तुहरूप्रति चाहिँ प्रधानमन्त्रीले चाहिँ स्पष्ट रूपमा आफ्ना कुराकानीहरू राखेको देखिन्छ। त्यसमाथि पनि यसपटक प्रधानमन्त्रीका विषयवस्तु के देखिन्छ भने सुरुदेखि नै उहाँले जुन जुन क्षेत्रमा, जस्तो संयुक्त राष्ट्रसङ्घका महासचिवको भेटघाट क्रममा होस्, त्यसपछि गएर विभिन्न देशहरूका सांसदहरूको फोरममा होस् र महासभाको बैठकमा होस्, यी सबैमा विषयवस्तुहरू कसरी केन्द्रित गर्नुभएको छ भने यही हिमाली क्षेत्रमा पर्न गएका असरदेखि लिएर र आफ्नो देशले चाहिँ गरेका विषयवस्तुहरू जस्तो शान्ति प्रक्रिया लगायतका विषयहरूमा चाहिँ अगाडि बढ्ने।
हुन्छ, जानकारीका लागि धन्यवाद दिपकजी। उहाँ हुनुहुन्थ्यो अमेरिकाको न्युयोर्कबाट हाम्रा सहकर्मी दिपक आचार्य। महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधन र अन्तर्राष्ट्रिय समुदायको चासोको सन्दर्भमा कुराकानी गर्दै।